दर्शकवृन्दहरू, अहिले म चिरघाट कदमका पेड, 6000 वर्ष पुरानो यो कदमको पेड। यस हेलो दोस्त, welcome back to Guru vlog. तपाईँहरूलाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। आज म श्रीधाम वृन्दावनबाट भ्लग सुरु गरिरहेको छु। हामी अहिले श्रीनाथ धामको अगाडि, ठ्याक्कै अगाडि छौँ। अनि तपाईँहरूलाई आजको भ्लगमा म जमुनाजी देखाउन गइरहेको छु। भ्लग हेर्नुको लागि तपाईँहरूले गुरु भ्लगलाई सब्सक्राइब गरेर दिनुहोला। अनि अहिले नै यो भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा आएर राधे राधे पनि लेखिदिनु होला। अब हामी जाँदैछौँ यमुनाजीको तर्फ। म अटला चौकीबाट यता विद्यापीठ चौराको तर्फ जाँदैछु। अनि यहाँनिर तपाईँलाई अब के के देखिन्छ बाटोमा है, कहाँदेखि जान्छु म यमुनाजी होइन, अस्ति भर्खर त्यो नाउ डुबेको सबै थोक यहाँ भिडियोमा देखाउने, कहाँ डुबेको भन्ने चाहिँ यहाँ भिडियोमा देखाउन चाहन्छु। तपाईँहरूले हेर्नको लागि बिना स्किप गरेर हेर्नुहोला। अब हामी जाँदैछौँ यमुनाजीको तर्फ। दर्शकवृन्दहरू, अहिले म परिक्रमा मार्गमा आइपुगिरहेको छु। घाम एकदम टन्टलापुर लागिरहेको छ। अब यहाँदेखि चाहिँ तपाईँहरूलाई म डाइरेक्ट यमुनाजी पुऱ्याउने छु है। यहाँदेखि तपाईँहरू हेर्दै जानुहोला, एकदम रमाइलो हुनेछ। रमाइलोको साथ भक्ति भावहरू जोडिनेछन्। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँको गाईको सेवा पनि हुँदै रहेछ। यहाँनिर गौमातालाई यसरी बाट, यो परिक्रमा मार्ग हो यो। यहाँ राखेर चाहिँ गाई राख्ने अनि कुटी बेच्ने, मतलब त्यो काटेको हुन्छ नि त्यो सबै बेच्ने यहाँदेखि चाहिँ त्यो हुन्छ त्यहाँ। यहाँ चाहिँ है। अब म चाहिँ तपाईँहरूलाई केसी घाटमा लगेर देखाउनु पर्यो भनेर सोच्दैछु है। अब जमुनाजी त यहाँ सुरु त यहीँदेखि हुनुहुन्छ, यहीँदेखि ट्राई हानौँ है। म तलबाट तलतिरबाट जानु पर्यो है। एकदम गर्मी छ क्या अहिले, अहिले चाहिँ लास्टै गर्मी, र पनि जाँदैछु म है। जमुनाजी त यहाँदेखि पनि देखिनुहुन्छ, देख्न त। जमुनाजी त यहीँ हुनुहुन्छ है। तर म परिक्रमा मार्गबाटै देखाउँछु तपाईँहरूलाई भनेर। अब अलिक पर गएर अलिक राम्रो ठाउँ छ क्या केसी घाटतिर चाहिँ, त्यहाँ गएर चाहिँ तपाईँहरूलाई म एकदम मजाले जमुनाजीको दर्शन गराउने छु है। हजुरहरूले अहिलेसम्म दर्शन गर्नुभएको छैन भने दर्शन गर्नुहोला जमुनाजीको भिडियो मार्फतबाटै है। अनि जसले दर्शन गर्नुभएको छ उहाँलाई पनि दोबारा दर्शन गर्नको लागि अनुरोध गर्दछु। ल हामी जाँदैछौँ अब परिक्रमा मार्ग सिधा जमुनाजीतिर। अनि एक दुईवटा भगवान्को पनि दर्शन, एक दुईजना भगवान्को दर्शन पनि गरौँ भनेर म जाँदैछु। अनि ऊ के अरे यहाँनिर निधिवनको छेउमा सिंहबोरजी महाराज हुनुहुन्छ, त्यहाँ पनि जानेवाला छु म। अब 7 बजेभित्रमा आश्रम पुग्नुपर्नेछ रोटी बेल्नको लागि। अब त्यस्तै टाइम मिलाएर गर्नेछु है। ल अब तपाईँलाई म एउटा दामी बाँसुरी परिक्रमा मार्गभित्र मार्गमा बाँसुरीको एकदम सुन्दर पुरै बनाएर राखेको छ क्या। अनि महाप्रभुजीको बैठक, यो चाहिँ महाप्रभुजीको बैठक। अब यहाँ हेर्नुहोस् यसरी गौमाताहरू साथैमा यो कुटी पनि यहाँ राखेको छ। यहाँ त झन् धेरैभन्दा धेरै छन् है, बहुत। ए यहाँ हेर्नु त ल, कति सुन्दर छ। यस्तो सिनेमेटिक चाहिँ आउँदैन गाइजहरू है, र पनि देखाउने कोसिस चाहिँ गरिरहेको छु। गर्मी छ है, यस्तो ओढेन भने त फेरि मरिहालिन्छ गर्मीमा तातेर। अनि यो बर पिपलको रुख भएर चाहिँ अलिकति शान्ति भएको छ परिक्रमा मार्गमा। दिउँसो तर परिक्रमा कसैले लगाउनु प्राय, चाहे गोवर्धनको होस्, चाहे वृन्दावनको होस्, बनारसको होस्, बनारस अरे बर्सानाको होस्, कसैले पनि लाउँदैनन्। अनि जसले लाउँछन् बेलुका नै लाउँछन् क्या। परिक्रमा लाउन लागि सजिलो गर्मीको मौसममा बेलुका हो है। राधे राधे। दर्शकवृन्दहरू, अहिले म चिरघाट कदमका पेड, 6000 वर्ष पुरानो यो कदमको पेड। यसको मान्यता चाहिँ यस्तो छ कि भगवान्ले यहाँ बसेर चाहिँ गोपिनीको कपडाहरू चिर गर्नुभएको थियो, चोर्नु भएको थियो। अनि यहाँनिर चाहिँ पहिले पानी हुने गर्दथ्यो, अहिले पानी सरेर उहाँ पुगेको छ। अनि यहाँनिर पानी, यहाँनिर गोपीहरू स्नान गर्दै हुनुहुन्थ्यो है। श्री कृष्णचन्द्र भगवान्ले चाहिँ यहाँ बसेर कपडामाथि लुकाइदिनु भएको थियो भन्ने यो यहाँको यस्तो मान्यता रहेको छ। यो भएको छ चिरघाट है। यहाँनिर चाहिँ एकदम यो 6000 वर्ष पुरानो यो कदमको रुख हो क्या। यो चाहिँ कदमको रुख भनेको कस्तो तपाईँलाई थाहै छ है। यहाँ चाहिँ सुँगाहरू पनि टन्नै छन् क्या। यो चाहिँ यहाँ एकदम सुरक्षित गरेर तार जाली पनि लगाएर राखेको छ यो कदमको पेडलाई। अनि मुनि माथि बस्नको लागि एकदम सजिलो बनाउनको लागि है। तर यहाँ यति साह्रो अहिले भिड त्यति साह्रो देखिँदैन यहाँ चाहिँ, किन हो भने यस्तो यस्तो प्राचीन झन् 6000 वर्ष पुरानो कदमको पेडमा चाहिँ यस्तो छ अहिलेको अवस्था। चिरघाटमा आइसकेका छौँ। यहाँनिर चाहिँ यमुनाजीको आरती पनि हुने गर्दछ साथीभाइहरू। दर्शकवृन्दहरू, यहाँनिर रितेश्वर महाराजले यहाँनिर अहिले बेलुका 7 बजे आरती गर्नुहुन्छ। अनि अहिले चाहिँ हरेक नाउँमा लाइफ बोट चाहिँ अनिवार्य छ, अनिवार्य लाइफ गार्ड कि के भन्छ नि यसलाई, त्यसमा चाहिँ अहिले अनिवार्य छ। अहिले हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले लाइफ गार्ड कि त्यो देखेर आउने। अस्ति त्यो एक्सिडेन्ट भएदेखि यहाँनिर अनिवार्यमा लाइफ गार्ड राखिएको छ। यहाँ हेर्नु कहाँको पानी यहाँ जमुनाजीमा आइरहेको छ क्या। अनि त्यत्तिकै दूषित हुन्छ नि त जमुनाजी। यो पानी कहाँको हो? लु हेर्नु त, यो नाली त होला नि होइन। यसरी कहाँ कहाँ वृन्दावन भित्रभित्रबाटको नाली पनि यहाँनिर जमुनाजीमा बेस हालिदिएको छ क्या। त्यही भएर जमुनाजी पनि अब एकदम दूषित कालो हुनुभएको छ निलोबाट। यो छ अहिले वृन्दावन जमुनाजीको अवस्था। यहाँनिर जुन अब एक्सिडेन्ट भयो, नाउ डुबेको छ जहाँनिर होइन, त्यहाँनिर जाँदैछु म। अनि यो अहिले आजभन्दा 2-3 महिना अगाडिसम्म यहाँ म पनि नाउमा चढेको छु, जमुनाजी वारिपारी गरेको छु होइन। लाइफ गार्ड थिएन, अहिले चाहिँ हरेक नाउमा लाइफ गार्ड पनि अनिवार्य गरिएको रहेछ। यो एकदम राम्रो हो। त्यतिखेर गरेको भए त्यो हादसा पनि नहुने होला थियो होला। अब कसलाई के थाहा र, मैले पनि लाइफ गार्ड त्यतिखेर लगाएको थिइनँ। अनि यहाँनिर परिक्रमा मार्गमा पनि अलिकति काम हुँदैछ कि क्या हो। यहाँनिर चाहिँ अलिकति बनाइँदै रहेछ है। फेरि यहाँ अब यही हो कै, यो यसको चाहिँ मिलाउनु पर्यो है। नाली यसरी जमुनाजीमा गएको छ, यही भएर पुरा दूषित भएको छ जमुनाजी है। एकदम घाम पनि छ साथीभाइहरू। त्यतिखेर अर्को पनि नाली छ यहाँ। नाली त सबै वृन्दावनमा जति पनि छ नि नालीहरू सब यमुनाजीमा ल्याएर हालेको छ क्या। अनि दूषित नभएर के स्वच्छ हुन्छ नि त जमुनाजी। यो चाहिँ हटाउनु पर्ने हो, हटाउँदैनन्। अब कति वर्षदेखि भएको होला यो होइन।
यो पर जेसिबी चलिरहेको रहेछ। अहिले त पुरा जमुनाजी गर्मीको मौसममा चाहिँ सुकेर तल पर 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 पुग्नु भएको रहेछ। जमुनाजी गङ्गाजी गर्मीको मौसममा पुरै सुक्नु हुँदो रहेछ क्या होइन। अब पानी आउने के स्रोतै नभएपछि सुकिहाल्नुहुन्छ नि। यो त पुरै जमेको त हो होइन, जमेको हो कि बगेको हो देखिँदैन दुईतिरै। अस्ति त्यो नाउ चाहिँ कहाँ पल्टेको रहेछ त्यो चाहिँ थाहा पाउनको लागि थाहा पाउन पाए हुन्थ्यो भए जस्तो लागेको छ। यहीँ हो कि क्या हो, पुरा यहाँ त नि जेसिबीको लागिरहेको छ त है। माटोहरू एकदम फ्याँकिरहेको छन्। अनि नुहाउनको लागि यहाँनिर बनाएको रहेछ। अनि त्यहाँ पर ऊ जेसिबी पनि लागिरहेको छ यहाँनिर नुहाउने है। यो परिक्रमा मार्ग यो भयो। अनि यहाँनिर नुहाउने यताबाट जानुपर्छ है। म चाहिँ अब त्यहाँनिर पुगेर हेर्छु, माथि चढेर के भइरहेको रहेछ हेरौँ है त। यो रहेको छ आरती घाट, जुन मेरो तपाईँहरूले देख्न सक्नुहुन्छ फेसबुक पेज, फेसबुक प्रोफाइलको कभर फोटोमा यहाँनिर बसेर चाहिँ मैले फोटो खिचेको थिएँ है त। यो उसमा के अरे जनेऊ पूर्णिमाको दिन। अनि अहिले यहाँनिर के हो काम भइरहेको रहेछ है त। आमा, केही बन्दै रहेछ यहाँ, किनकि यहाँ तार जालीहरू हालेको पनि रहेछ क्या यहाँनिर। अनि परिक्रमा मार्ग चाहिँ यहाँ छ। एकदम फोटोसुट पनि भइरहेको छ यतातिर है। फोटोसुट पनि यहाँ हुँदो रहेछ। यस्तोमा पनि अहिले चाहिँ बिहान यति घाममा पर फोटोसुट भइरहेको छ। लगायत दर्शकवृन्दहरू, अब म केसी घाटतिर जान्छु अनि त्यहाँदेखि भित्र पस्छु फेरि। अनि त्यहाँदेखि भित्र पसेर सिंहपुरजी महाराजको दर्शन गर्न जानेछु। उहाँ चाहिँ एकदम तपाईँलाई के भन्नु, हनुमानजी महाराज पावरफुल त हुनुहुन्छ होइन, अष्टसिद्धि नौनिधिके यता हुनुहुन्छ, तर उहाँ चाहिँ जे भनौँ त्यही पुग्न पनि सक्छ क्या। आफ्नो श्रद्धाले चाहिँ गर्यो भने, श्रद्धाले चाहिँ गर्नु पर्यो, मनले गर्नु पर्यो है। अब प्राचीन श्री यमुना आरती स्थल, यहाँनिर चाहिँ आरती हुने गर्दछ। अहिले हुँदैन होला किनकि यहाँ काम भइरहेको छ, त्यही भएर यहाँ नहुन सक्छ। अनि यहाँ अगाडि नै तपाईँले यमुनाजीको मन्दिर पनि देख्न सक्नुहुन्छ। यो अगाडि देख्नुभएको तपाईँले यमुनाजीको मूर्ति, चित्रपट, विग्रह यहाँनिर पूजा गर्ने गरेको छ यमुनाजीको। अनि पुरै बन्दै रहेछ यतापट्टि, के बन्दैछ कुनै पुल पनि बन्दैछ क्या परतिर। अब म केसी घाटतिर जाँदैछु दर्शकवृन्दहरू, आउनुहोस् पुगौँ हामी केसी। म अहिले केसी घाट त आइपुगेँ है। यो केसी घाट हो। अनि ट्रेन अरे त्यो नाउ पल्टेको चाहिँ 1 किलोमिटर अगाडि अरे, यता पर है। त्यहाँ त म जान्न किनकि मेरो बाटो यतैबाट आउँछ। यहाँनिर पुल पनि बन्दै रहेछ है। अनि यो देख्दै हुनुहुन्छ यो ब्रज रथ, I love Vrindavan. वृन्दावनमा एउटा सिप छ जुन यही हो, त्यो पनि सडेर गइसक्यो अब वृन्दावनको सिप। अब नि यहाँनिर नुहाउने ऊ बनाएको छ है, बिचमा चाहिँ हेर्नु नि त यमुनाजीको अनि यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ केही बन्दै रहेछ, घाट बन्दै होला क्या यहाँनिर। बुझेँ बुझेँ बुझेँ। यहाँ चाहिँ अब घाट बन्ने अनि यता यता परिक्रमा मार्ग भयो, त्यसरी चाहिँ हुन्छ होला जस्तो लाग्दैछ मलाई। अब यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यो केसी घाट काम चल्दैछ यहाँ है अहिले। अब म यहीँदेखि सिंगापुर महाराजजीको दर्शनको लागि जाँदैछु दर्शकवृन्दहरू। तपाईँहरूलाई यो यमुनाजीको अलिकति दूषितको कारण कस्तो लाग्यो है, यसको बारेमा पनि कमेन्ट गर्नुहोला। पुरै भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहै हुनेछ है, पुरै भिडियो हेर्नुभएको छैन भने तपाईँलाई थाहा पनि नहुन सक्छ। अनि यो चाहिँ गर्नुपर्छ कि हुँदैन, यो यसको लागि व्यवस्था गर्नुपर्छ कि पर्दैन है, यसको बारेमा पनि केही लेख्नु होला। किनकि यमुनाजी एकदम अहिले दूषित दूषित भएर जानुभएको छ, चाहे दिल्लीमा होस् चाहे वृन्दावनमा होस्, यति साह्रो दूषित पनि गर्नु हुँदैन धार्मिक स्थललाई। ल यहाँ चाहिँ अब यमुनाजीको भयो। अब म तपाईँहरूलाई मन्दिरभित्र दर्शन त गराउन सक्दिनँ म, किनकि भिडियो खिच्न मिल्दैन। बाहिरबाट चाहिँ मन्दिरको दर्शन गराउन सक्छु तपाईँहरूलाई, त्यही गरौँ। म जाँदैछु अब सिंगापुर महाराजको दर्शनको लागि। ल दर्शकवृन्दहरू, तपाईँहरूलाई मैले श्री सिंगापुर हनुमानजी महाराजको मन्दिर श्रीधाम वृन्दावनमा लिएर आइसकेको छु। दर्शन गरेर तपाईँहरूले पनि पुण्य कमाउनु होला। ॐ मनोजवं वारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयोथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। महाराजको दर्शन चाहिँ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँनिर यो भयो रङ्गनाथ मन्दिर यहाँभित्र है। अनि तपाईँहरूले यहीँबाट जाने बित्तिकै अलिकति अलिकति छिर्ने बित्तिकै यहाँदेखि तपाईँहरूले सिंगापुर महाराजको दर्शन चाहिँ यहीँबाट गर्न सक्नुहुन्छ। यताबाट आउँदा हुन्छ तपाईँहरूले, कहीँबाट पनि आउँदाखेरि यहाँनिर यो बाटो नबिर्सिनु होला। अगर वृन्दावनमा हुनुहुन्छ भने यो बाटो कहिले पनि नबिर्सिनु होला है। अब यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ गुरु भ्लगलाई तपाईँले सब्सक्राइब गर्नुभएको हुन्छ है। अनि छिटोभन्दा छिटो गर्नुहुन्छ भन्ने पनि मलाई आशा धेरैभन्दा धेरै छ र गरिसक्नु भएको छ होला, कतिले कतिले गर्दै हुनुहुन्छ होला, छिटोभन्दा छिटो गर्नु होला। अब म मन्दिरहरू बिच बिचमा आउनुभयो भने दर्शन भयो भने दर्शन हजुरहरूलाई पनि गराउने छु। अब हेरौँ, यहाँ त अब अगाडि निधिवन छ, निधिवनमा गयो भने एकदम भिड हुन्छ, त्यसरी निधिवनमा म जान्न होला। अब यसरी नै लोही बजारतिर हुँदै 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 अगाडि जाँदैछु म। ल जाउँ म त। कति सानो बाँदरको बच्चा, वाउ। दर्शकवृन्द, अहिले म चाहिँ लोही बजारबाट अलिकति निक्लिसकेको छु है। यहाँ भनेको यो पनि लोही बजारै सम्झौँ तपाईँहरूले है। यहाँ जे भनौँ त्यही, जस्तो भनौँ त्यस्तै सामान पाउने गर्दछ यहाँ चाहिँ है। अनि यहाँ अलिकति बाँदरको पनि आक्रामक धेरै पनि छन्, त्यही भएर मैले चाहिँ अलिक परतिर ननिकालेको। वनखण्डेश्वर महादेव पछाडि सिधा यता आएदेखि मात्र निकाल्न थालेको हो है। त्योभन्दा अगाडि चाहिँ बाँदरको आक्रमण धेरै थियो। मेरो दुई तिनचोटि सामान पनि लगिसकेको छ बाँदरले, त्यही भएर ननिकालेको। अब अनि अब चाहिँ म बिहारीजीको बाटो हुँदै अदालत चौकी राम मन्दिर जाँदैछु। ल तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यस्तै वृन्दावनका रमाइलो मन्दिरहरू दर्शनको लागि गुरु भ्लगलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको भ्लग यति नै, यहीँ समाप्त हुन जाँदैछ।
तपाईँलाई राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला, लाइक अनि कमेन्ट गर्न नबिर्सनु होला। राधे राधे।